हामी चाहिँ अहिले यहाँ अन्डरग्राउन्डमा यात्रा गर्दैछौँ। यो समुद्र चाहिँ तरिरहेको छ अन्डरग्राउन्डबाट। आज यहाँ टाइफुन आइरहेको छ, रातिबाट सिग्नल नम्बर 8 इस्यु भएको छ। सो त्यसैले गर्दाखेरि चाहिँ सबै पुलहरू बन्द छन् अनि गाडीहरू चल्दैन। साना कारहरू र ट्याक्सीहरू, लाइट भेहिकलहरू मात्रै चलिरहेको अवस्थामा चाहिँ अहिले हामी चारजना साथीहरू ट्याक्सीमा यात्रा गर्दैछौँ। सो आजको हाम्रो यो यात्रा रमाइलो भइरहेको छ। कहिलेकाहीँ यसरी यात्रा गर्दा पनि के छ साथीहरूको यसमा भनाइ के छ, यसो दुई शब्द राख्नु।
सही हो, सही हो।
快啦，快啲出嚟啦！上午維持個中午到咗啦。
साथीले पनि दुई शब्द राखिसक्यो भनाइ, यता हाम्रो चालक साथीले पनि, त्यसका लागि चाहिँ धन्यवाद छ चालक साथीलाई पनि है।
मेरो ट्याक्सीमा चढ्नु भन्दैछ मलाई त चाहिने।
अब के भन्नु भनेर यहाँहरूले बुझ्नु भएन होला, हामीले पनि बुझेको छैनौँ, पछि अनुसन्धानमा यो कुरो थाहा हुन्छ। अहिलेलाई भनेको चाहिँ रिल्याक्स गर्ने, उहाँको कुरो सुनेर चाहिँ हाँस्ने, एकछिन मजा लिने हो होइन।
सिआइबीको अनुसन्धान खटायो।
त्यसो भएको कारणले गर्दाखेरि चाहिँ अब अन्डरग्राउन्डबाट हामी केही समय चाहिँ साथीहरू भिडियो हेरेर अवश्य प्रतिक्रिया दिनुहोला। अब जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदमै सुरक्षित रहनुहोला। सामुद्रिक आँधीहुरी चाहिँ एकदमै अब यो ठाउँ अनुसार जोखिमहरू चाहिँ जहाँसुकै हुँदो रहेछ होइन। हाम्रो ठाउँमा अब नेपालमा चाहिँ यहाँको टाइफुन भने जस्तै आँधीहुरी त वर्षैपछि हामीले पनि खेपिरहेका छौँ, धेरै धनजनको क्षति पनि भइरहेको हुन्छ। त्यस्तै यहाँ चाहिँ अब यो एउटा टाइफुन भन्दो रहेछ, सामुद्रिक आँधी। अब समुद्रले घेरिएको ठाउँ मकाउ, र यहाँ चाहिँ बढी सामुद्रिक आँधीको चाहिँ एकदमै जोखिम हुने रहेछ र वर्षमा चाहिँ धेरै पटक यहाँ आइरहने रहेछ। त्यसको चाहिँ सामना हामीले बेला बेलामा गर्नुपर्ने हुन्छ। र हाम्रो ठाउँमा चाहिँ अब बाढी, पहिरो, हावाहुरी लगायतका धेरै चिजहरूको जोखिम मोल्नुपर्छ भने यहाँ चाहिँ सामुद्रिक टाइफुन आँधीको चाहिँ जोखिम मोलिराख्नुपर्ने अवस्था छ है त। एकदमै सुरक्षित रहनु होला साथीहरू सबैजनालाई, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सकुशल हुनुहुन्छ र योभन्दा पछाडि पनि सकुशलै रहनुहुनेछ भन्ने अपेक्षासहित चाहिँ हामी पनि एकदमै सकुशल यात्रा गरिरहेको जानकारी गराउँछौँ है त।